नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरुलाई उन्मुक्ति दिन नहुने भन्दै नेविसंघले काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको त्रिचन्द्र क्याम्पसमा नेविसंघको एक समूहले शरणार्थी प्रकरण विद्रोही काम भएकाले यसमा संलग्नहरुलाई उन्मुक्ति दिन नहुने भन्दै घण्टाघर क्षेत्रमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले भ्रष्टाचारी होसियार, देश बेच्न पाइँदैन, टोपबहादुर रायमाझी कता हरायो, सभामुखज्यू बालकृष्ण खाँडलाई कारबाही किन नगरेको लगायतका नाराबाजी गरेका थिए। उनीहरूले आफ्ना नेताहरू प्रकरणमा संलग्न भए पनि दोषी भए कडा कानुनी कारबाही गर्नुपर्ने जनाएका छन्। त्यस्तै विद्यार्थीहरूले शरणार्थी प्रकरणमा कुनै दबाव बिना अघि बढ्न सरकारलाई सुझाव समेत दिएका छन्।
अहिलेको विशेष परिस्थिति के छ भनेसमा भ्रष्टाचारका विभिन्न केसमा हामीले आवाज उठाउँदै गर्दाखेरि कति केसहरू सोल्भ भए, कति कुरामा चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही भए, कति कुरामा भएन। अहिले अन्तर्राष्ट्रिय रूपमा नेपालको प्रशासनप्रति, नेपाल राष्ट्रप्रति अविश्वसनीयता कायम हुने खालको, नेपालको क्रेडिबिलिटी घट्ने खालको जुन देशद्रोही काम नेपालका जिम्मेवार पदमा रहेका व्यक्तिहरूले गर्नुभएको छ, उनीहरूलाई कडाभन्दा कडा कारवाहीको माग नेपाल विद्यार्थी सङ्घ जोरदारसँग राख्दछ। यहाँ आम जनताले, आम मिडियाकर्मी साथीहरूले बुझ्नुपर्ने कुरा के छ भनेसमा नेपाल विद्यार्थी सङ्घ या नेपाली काङ्ग्रेस या कुनै अरू पार्टी आफ्ना केही नेता कार्यकर्ताहरू यसमा मुछिए भनेर विद्यार्थी साथीहरू या अरू नेताहरू यसका विरुद्ध उभिन्छन् कि उभिँदैनन् भन्ने कुरा आम चासोको विषय छ। यसमा सम्पूर्ण आम जनतालाई म के आश्वस्त पार्न चाहन्छु भने यसमा हामी आफ्नो जीवनको उर्वर समय विद्यार्थी हकहितका निम्ति, जनताको सेवाका निम्ति समर्पित गरेका व्यक्ति हौँ र अबको जीवन पनि हामी त्यसै गरी समर्पित गर्ने भनेर लागेका व्यक्ति हौँ। हामीलाई कुनै कुराको लोभ, लालच, डर, धाक, धम्कीको कुनै हामीलाई डर छैन।